हर्क दाईको हर्क मेयर साहबको तुलना गरेको थिएँ क्या। अनिखेर मलाई त्यहाँ पनि पाएको थिएँ, बालेनलाई खर्कभित्र भेट्न जानुपर्छ, हर्कलाई भेट्नु पऱ्यो भने सडकमा जानुपर्छ भनेर हेरेको थिएँ।
खोलाखोल्सीमा।
वास्तवमा आज हामीले सडकमै भेट्यौँ कि, त्यो कुरो याद आएको छ मलाई।
रोजगार छ न केही छ, प्रत्येक युवा एक खानको एक एक सर लाउनुको लागि चाहिँ विदेशिनु परेको छ। यो अवस्था कसले ल्यायो भन्दाखेरि यही गणतन्त्रका टाउकेहरू चुतियाहरूले ल्याएका हुन् नि त।
र कति गरेको छ भन्ने कुरा त अब देखिरहेछ, गरिरहेछ। त्यसै पनि अब त्यसकोमा कहाँ सहयोग गर्ने?
हेलो नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म छु धनकुटे रोड, यो ग्रिन टी अलिकति यतापट्टि। र आज चाहिँ हाम्रो यहाँनिर के अरे जुन चाहिँ राति पानी परेको कारणले गर्दाखेरि चाहिँ आज सफाइबार मेयर हर्क साम्पाङज्यूले चाहिँ सम्पूर्ण अभियन्तासहित मेयर हर्क साम्पाङज्यू पनि यहाँनिर सरसफाइ अभियानमा लागिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, हाम्रो नानाहरूले यहाँनिर जुन चाहिँ ड्रेनमा भरेर चाहिँ ड्रेन बाहिर पानी गएर चाहिँ रोड बिग्रिने सम्भावना देखिन्छ। यसरी भित्रको माटो गिटीहरू चाहिँ निकाल्दै हुनुहुन्छ। ल चाहिँ हाम्रो नारायणपथ ड्रेनबाट बगेर आएको यो गिटी रातभरिको वर्षाको कारणले गर्दाखेरि चाहिँ
त्यो स्ल्याब सबै निकालेर पर मेन हाल छैन।
केटीहरू यहाँ मिलाएर पारेछ है।
ल यहाँ ड्रेन घटेको कारणले गर्दाखेरि यहाँहरू सबैजना मिलेर मेयर साहब, श्रमदाताज्यूहरू मिलेर गिटी आएको।
नमस्ते
यहाँ चाहिँ रहेछ,
यसको मुनि चाहिँ रहेछ।
यो त क्लियरै छ। यहाँ चाहिँ कता छ? ए यस्तो यहाँ मुनि हो, यो खोल्नुपर्छ जस्तो लाग्यो।
यो उपाय छ,
यो चाहिँ खोल्नुपर्छ, किन यहाँ जाउँ, यहाँ यो भित्र यसलाई चाहिँ खोलेर व्यवस्था गर्नै पर्छ।
यसको मुनि चाहिँ रहेछ क्या, जमेको। यसको मुनि चाहिँ रहेछ, यसले ब्लक गरेको रहेछ धेरै चाहिँ।
पानी सानी छैन होला सर?
छ त अलि पानी पर छोरी म पठाइहाल्छु अहिले, हुन्छ एकछिन
ए पानी त पसिना त गइसक्यो त, एक पाथी गइसक्यो,
होइन गइसक्यो त, होइन गयो त,
गयो नि।
गयो पैसा।
नारायणपथ
कताबाट लाउनु थाल्ने?
को ड्रेनबाट आएको सबै मिसगिटीहरू तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ यसरी ब्लक भएछ र यो सबै माटोहरू निकाल्दै हुनुहुन्छ। त्यही रहेको छ, खुर्सानी पनि रहेको छ मेरो सबै रोप्नु। नमस्ते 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 मामा, नमस्ते नमस्ते। ल है, ओहो यहाँ रहेछ नि त नि।
यहाँ त धेरै जमेछ नि, बहुत जमेछ।
ए
यो दुई तिनजना साथी आउँदा मिलेर गरौँ, एकजना दुईजना हुँदैन यो।
ल यति धेरै यहाँनिर भरेको रहेछ है। ल निस्किन्छ
म रिस बेग्लै पनि गर्छु कि तर न यो त निकाल्नु भएको छ, यो सब निकाल्नु, यो सब यहाँ पुरेछ नि त्यहाँ त।
यहीँ त भरेको रहेछ, यहीँ भरेको रहेछ।
यो निकाल त सब खोलामा त्यहाँ।
ल महानुभावहरू,
यो पुरेर चाहिँ माथि चढेको नि त।
यहाँ त ठिक छ। ल यस्तो छ है अवस्था अहिले। यो नारायण पथ ड्रेनको सबै निस्किती बगाएर ल्याएछ यहाँनिर चाहिँ। यता उता ठुलो वर्षाको कारणले गर्दाखेरि चाहिँ यहाँ सबै माथिबाटको जुन चाहिँ माथि नारायण पथको ड्रेनकोदेखि लिएर 13-16 देखि आएको पानीले गर्दाखेरि चाहिँ यहाँ धेरै क्षति हुने र देखिँदो रहेछ। र यहाँ चाहिँ एकदम ठुलो ड्रेनको आवश्यक पनि रहेछ। यतातर्फ पनि हुनुहुन्छ, यहाँनिर सफा गर्दै हुनुहुन्छ, गाडीहरू पनि चलिरहेछ। यतापट्टि हाम्रो मामाहरूले नानाहरूले चाहिँ यो स्ल्याबलाई निकाल्दै हुनुहुन्छ। यो स्ल्याब मुनि पनि धेरै माटोहरू गिटी मिसगिटीहरू चाहिँ भरिएको छ है। ल ल
आज त ग्रुप देखियो अनि ग्रुपमा त मेयर साहब हुनुपर्ने भनेर यहाँ सोधेको, मेयर साहब यहीँ हुनुहुन्छ भनेर साथीले देखाउनु को को भनेर हेर्दै आएको।
ए यो हुलमा चिन्नु।
अनि मैले चाहिँ उहाँ होइन उहाँ होइन उहाँ होइन भन्दै भन्दै हेर्दै फेरि मैले चिनेँ कि फेरि म त उहाँ चाहिँ हो भनेर काकालाई भने।
ए प्रत्यक्ष भेट भएको थिएन,
थिएन थिएन
आज भेट भयो, कस्तो लाग्यो त?
उता तपाईँ नि त आउनु।
होइन होइन एकदम यो तपाईँको एकदम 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 एकदम
सामाजिक सञ्जालमा त हेर्नुहुन्थ्यो पक्कै पनि होइन? कस्तो लाग्यो त सामाजिक सञ्जालमा देख्दा अहिले प्रत्यक्ष भेट्नुभयो,
होइन, उहाँको अत्यन्तै तपाईँको
तर पनि काम गर्दा त अब खासै बोल्नुहुन्न, भेट गर्नुहुन्न होइन, तर पनि केही शब्द त बोलिदिनु भयो उहाँले, कस्तो लाग्छ हजुर, कस्तो लाग्यो?
होइन बोलिदिनु एकदम तपाईँको यो जनतासँग नजिक भएर जुन समस्यामाथि यसरी लागिराख्नु भएको छ अत्यन्तै राम्रो छ क्या। मैले हिजो अस्ति एउटा उसमा पनि हेरेको थिएँ, एउटा कसैले सोधेको थियो काठमाडौँको बालेन र हर्क दाईको हर्क मेयर साहबको तुलना गरेको थिएँ क्या। अनिखेर मलाई त्यहाँ पनि पाएको थिएँ, बालेनलाई खप्पाभित्र भेट्न जानुपर्छ, हर्कलाई भेट्नु पऱ्यो भने सडकमा जानुपर्छ भनेर हेरेको थिएँ।
खोला खोल्सीमा।
वास्तवमा आज हामीले सडकमै भेट्यौँ कि त्यो कुरो याद आएको छ मलाई।
अनि उदयपुरतिर के छ, श्रमदान हुन्छ हुँदैन तपाईँहरूकोतिर के छ, श्रमदान हुन्छ हुँदैन यसरी जस्तै आज हेरिराख्नु भएको छ नि,
हजुर हुँदैन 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 हुँदैन।
किन जनप्रतिनिधिले गर्दैनन् होला है? 753 गाउँपालिका यो जनप्रतिनिधि हुनुहुन्छ होइन?
एउटा कुरा त पहिलो कुरा जनप्रतिनिधिको स्वच्छ छवि हुनु पऱ्यो होइन, आफ्नो स्वच्छ छवि भएर कर्मचारीलाई स्वच्छ छविमा राख्न सक्नु पऱ्यो, अनिखेर साथीहरूलाई उत्साहित गर्न सक्नु पऱ्यो। आफैदेखि नेत खराब हुँदै गइसकेपछि त तलसम्म पुर्याउन सक्दैन नि त, होइन र?
जनतासँग मिलेर काम गर्नु किन आगित छन् क्या जनप्रतिनिधिहरू अहिले आएर? मेयरहरूको सम्पर्क निर्वाचित भएको होइन, 3 दिनदेखि सुरु गर्नुभयो जनतासँग काम गर्नु, तर 753 अध्यक्षज्यूहरूले चाहिँ किन गर्नु भएको छैन होला जस्तो लाग्छ?
उहाँले महत्त्व बुझाउन नसकेर होला, हुनसक्छ होइन। त्यो पछाडि त्यो गर्दा त आफू पनि लाग्नु पऱ्यो, आफू पनि गर्नु पऱ्यो होइन। आफू गर्न नसक्ने अरूलाई मात्रै गर्न लाउने त भएन कुरा। यहाँ त अरूले भन्दा मेरो साथ बढी खटिराख्नु भएको छ, अनिखेर अरू साथीहरू खट्नु भएको छ नि त, होइन र? त्यसो हो जस्तो लाग्छ।
हुन्छ हुन्छ, हस् हस्।
हजुरको नाम
मेरो गरुडमान विश्वकर्मा, म पहिलेको वडा अध्यक्ष पनि हो।
त्यो भित्र जमेको हो कि के हो?
के हुनुहुन्छ होला? धन्यवाद छ फिलहाल। हाम्रो मान बहादुर उदयपुरबाट आउनु भएको छ दर्शक महानुभावहरू। र यसै गरेर यहाँनिर हाम्रो नमस्ते नमस्ते।
र दर्शक महानुभावहरू, यो जुन चाहिँ हामीले देख्न सक्छौँ यो माथिल्लो नानपतको ड्रेन हुँदै आउने पानी हो। यो पानी, त्यो पानी आउने ड्रेन चाहिँ एकदमै सानो भएको छ। यहाँ चाहिँ एकदम ड्रेन पनि बढाउनु पर्ने अवस्था देखिएको रहेछ। र यहाँनिर चाहिँ हाम्रो नानाहरूले यसरी जुन मुनिको गिटी बलुवाहरू चाहिँ यसरी उठाउँदै हुनुहुन्छ होला।
अनि विरोध गर्नु पनि राम्रो काम चाहिँ राम्रो भन्न जानिँदैन, अनि विरोध पनि नगर्नु भन्छु क्या म चाहिँ। त्यही भएर
अहिले त फेरि पछिल्लो समयमा यो पानी कोकाबाट पानी ल्याउने, धरानलाई पानी काकाकुलबाट बचाउने मेरो भिजन हो, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री मेरो भिजन हो, हर्क साम्पाङले चोर हो भन्छन् त सर, यो के चोरेकै हो त हर्क साम्पाङले?
होइन सर, त्यो जनतालाई एउटा भ्रम पारेर सबै अब उहाँको योजनाहरूलाई, उहाँको भिजनहरूलाई चाहिँ फेल गर्नु मात्रै खोजेको हो। त्यो जनताले प्रत्यक्ष बुझिसकेको छ कि हजुर। त्यो उसले बोल्दै गर्छ, एउटा सामाजिक सञ्जालमा त्यो फैलाएर चाहिँ हो नै बनाउनु खोजेको, तर जनताले देखिरहेछ नि त। अब भोलि पर्सि इलेक्सनको टाइममा साँच्चै नै यिनीहरू पुरा यो श्रमदानमा आउँछ, हेर्नुहोस् है, ढुङ्गा माटो खोला नाला पुरै भरिन्छ यिनीहरू एक दुई दिनको लागि। अनि त्यतिखेर त्यसले यो भ्रम पनि फैलाउँछ कि हामी त पहिल्यैदेखि यो काम गरिआएको, उहाँले त भर्खर गरेको भनेर उहाँलाई नै फेरि फेल गराउनु खोज्नेहरू आउँछ। तर त्यो सबै जनताले बुझिसकेको छ र हामीले जसले राम्रो काम गर्छ उसलाई साथ सहयोग चाहिँ दिनुपर्छ भन्ने क्या हजुर मेरो धारणा चाहिँ।
अहिले कता कता दलहरूले पनि यसरी श्रमदान सुरु गरिरहेको छ, आफ्नो झन्डा, आफ्नो चुनाव चिन्ह प्रचार प्रसारसहित श्रमदान गरिरहेको छ। तर जति हर्क साम्पाङलाई चाहिँ साथ दिएछ जनताले, त्यति दललाई दिएको छैन नि, किन होला?
यो जनताले बुझिरहेछ नि त हजुर, उसले के गरिरहेछ र कति गरेको छ भन्ने कुरा त अब देखिरहेछ, गरिरहेछ। त्यसै पनि अब त्यसकोमा कहाँ सहयोग गर्ने त, अब कहाँ चाहिँ हामीले गर्ने भन्ने त जनताले बुझिसकेको छ। मैले त्यो कुरा अघि पनि भनेँ होइन, उहाँको भिजन उहाँको काम जनताले हेरेको छ। अब त्यो एक दिन दुई दिन आएर चाहिँ हामीले गरेको यो त्यो भन्ने भ्रम फैलाउने मात्रै हो क्या त्यो तिनीहरू एउटा त्यति नै हो त्यो विरोध।
हर्क साम्पाङको कामलाई विरोध गरेर जनतामाथि नराम्रो बनाउनु किन खोज्छन् त दलहरूले, नेताहरूले, कार्यकर्ताले, विश्लेषकले? अहिले त राजनीतिक विश्लेषक डाक्टर भनाउँदाहरू पनि हर्क साम्पाङको पछि लागिरहेछ नि।
त्यो त अब यिनीहरूले कसरी फेल गरौँ अनि खोला नाला यो ट्रेनहरू अब एजेन्डा केही रहेन क्या भोटको पनि। अब पहिला त न्युज पाइन्थ्यो नि त, लु म यो काम गरिदिन्छु अनि मलाई भोट दिनु, जितेपछि तपाईँहरूको यो यो काम गरिदिन्छु, सबै उनीहरूको एजेन्डा हुन्थ्यो। अब त्यो केही पनि रहेन। उहाँ आउनु भएपछि अब हेर्नुहोस् ड्रेन पनि बनेकै छ, रोडहरू पनि यसो खाल्डाखुल्डी पुरेकै छ। अब पुल मुनितिर अब त्यो ठुल्ठुलो उसमा अब खवारे खोलातिर त्यो तपाईँको त सबै ग्याबिङ वालहरू हाल्ने सबै काम त अब पानी ल्याउनेदेखि लिएर सबै त भइसक्यो। अब उनीहरूको अब के रह्यो के? अनि यसमै उनीहरू पनि इन्भल्भ भएर यसो विरोध गर्ने क्या, विरोध गरेर अब जितिहाल्यो भने भोलि पर्सि अब खोला दहन गर्ने अनि जनतालाई भ्रममा पारेर फेरि अब उनीहरूको त्यो पहिलाकै अब शासन त्यही जनतालाई त्यो भ्रमको भ्रममै राखेर खाने त्यो मात्रै हो क्या उनीहरूको। जति जे गरे पनि तर जनताले बुझेको छ, त्यो नगरे पनि हुन्छ क्या उनीहरूले।
भनेपछि के त हर्क साम्पाङले दलको एजेन्डा सक्दिएको हो धरानमा?
त्यो त पक्कै नि हजुर, यो दलले पार्टीले त कहिले हुनेवाला केही पनि छैन रहेछ। हुन त पार्टी राम्रो होला, तर त्यो बिचमा आएको मान्छेहरूको हो त्यो होइन, राम्रो नराम्रो भन्ने मान्छेमाथि व्यक्तिमाथि अब भर पर्ने कुरा हो। अब पार्टी त राम्रै हुन्छ सबै, तर त्यो काम बिगार्ने सबै व्यक्ति नै हो। त्यसले गर्दाखेरि अब त्यो दल अब पार्टी के के भन्यो उहाँलाई त्यो कसरी हुन्छ खुट्टा तान्नु मात्रै खोजेको हो। अब उहाँको पनि यति धेरै उनीहरूको जस्तो पार्टी चाहिँ देशैभरि छरिएको हो भने त कसले छुनु सक्थ्यो र त होइन। एक्लै भएर त यत्रो हल्लाइरहेछ भने अझै धेरै हुँदो ठाउँ ठाउँमा हुँदो भने त अनि देश त अनि सोलिड हातमै जाने हो नि त।
अब अन्तिम प्रश्न हजुरलाई, अब हर्क साम्पाङ मेयर साहबले पनि अब पार्टी खोलेर देशलाई चाहिँ समृद्धि बनाउने भन्दै हुनुहुन्छ, के लाग्छ त तपाईँलाई हर्क साम्पाङले?
हजुर त्यो त पक्कै खोल्नै पर्छ हजुर, खोल्नै पर्छ। उहाँको भिजनमा चल्ने खालको पार्टी हुनु पर्यो। त्यो पुरानो पार्टीहरू जो दलेहरू पहिलाको त्यो दुई नम्बरेहरूलाई चाहिँ त्यसमा सामेल गर्नु हुँदैन। एकदम स्वतन्त्र नयाँ अनि देशको विकास गर्छु भन्ने खालको मान्छेहरू चाहिँ ल्याउनै पर्छ र हुनैपर्छ कि उहाँ जस्तो नेतालाई हामीले सघाउनु पर्छ र सबै जनताले साथ सहयोग दिनुपर्छ। प्लस राम्रो मान्छेहरूलाई चाहिँ हामीले अगाडि बढाउनै पर्छ अब देशको लागि।
हजुरको नाम भनिदिनु।
मेरो शेरजङ तामाङ, धरमती।
ल हुन्छ।
हस् त, ल, thank you.
हाम्रो आयो उदयपुरबाट ढिँडो आयो है, ढिँडो यस्तो छ है साथीहरू, च्याप्टै पारेर च्याप्टै पारेर सरहरू।
हेलो, एकछिन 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 एकछिन, यहाँ दाजु एकछिन ल, एकछिन हेलो।
यतिमा हुन्छ होला सर।
अहिले त कडाइ छ नि, अहिले कडाइ छ देख्छ कि ल भयो
एक्सिडेन्टको आइडिया कडा छ। ल यति हुन्छ ल सर, यतिमा त हुन्छ,
भयो होइन,
यतिमा हुन्छ सर।
भयो।
सबै पानी बाटोमा
सबै छ, सबै छ दाजु, सबै छ, पुरै छ।
सबै छ, पुरै पुरै छ, पुरै छ। यो सबै ननिकाल्यो सम्भवै हुँदैन,
यो कसरी निकाल्ने त? यो ठुलो छ स्ल्याब।
पुरा फुल छ यता झन्।
यो सानो सानो निकाल्दा हुन्छ, सानो सानो खोल्नु पर्छ होला है।
यो सानो सानो चाहिँ खोल्नु पर्छ ल, यो ठुलो चाहिँ होइन।
खोल्यो भने यसैले दिनेश भाइ, यसैले नि होइन, पानी चाहिँ बाटोमा जाने होइन।
त्यो सानो। हजुर हजुर, यो ढलमा नगएर बाहिर जानुको कारण चाहिँ यही थियो, पुरा भरियो। त्यस कारणले गर्दा चाहिँ धेरै आज धनपुरे रोडमा चाहिँ पानी गएको अवस्था छ। र अब आज क्लियर गर्ने भन्ने कुरा छ, गर्दैछ, क्लियर गर्ने कुरा छ।
दाजु यो चाहिँ जोइन रहेछ, यसलाई चाहिँ निकालौँ।
अनि के अरे यो बाटोमा पानी गइसकेपछि बाटो पनि क्षति हुन्छ होइन त?
हजुर होइन, त्यो पानी अब बाहिर गएपछि त त्यो पिचहरू कालो पत्थरहरू उकाउने काम गर्छ। जस्तै यो यसको उतापट्टि त्यस्तो भइरहेछ, यसले गर्दा चाहिँ फेरि सबै उकिएला रोडै कि उकिएला कि भन्ने कुरा पनि हुन्छ, त्यस्तो हुँदो रहेछ। र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, हामीले गरेको कामहरू देखाइदिनुहुन्छ।
धन्यवाद दिनेश भाइ, तपाईँहरूलाई
ल अर्को पनि यहाँनिर उखाल्दै निकाल्दै हुनुहुन्छ होइन।
यहाँ हेर्नुहोस्
विशेष तपाईँहरूलाई धन्यवाद छ, यति महान काम
यता मैले हटाएँ फेरि ओर सार्दा।
तल टेक्नु
अब अर्को पनि यसलाई स्ल्याब भन्छ नि, स्ल्याब भन्छ होइन त?
के हुँदैन, माता छ नि स्ल्याब स्ल्याब
होइन हौ,
यो चाहिँ स्ल्याब।
एकपल्ट अनि अलिकति गर्दै अलिकति गर्दै चाहिँ अनि
बुझाइदिनु
यता चाहिँ बनाउने, यता चाहिँ सजिलो, पछाडिपट्टि बनाउनु, त्यता चाहिँ बनाउने के।
हो त। के भन्छ होला
उठ्छ होला कि सर त्यो यता यस्तो भयो जस्तो सपोर्ट भयो जस्तो।
यता साह्रो मलाई अलिकति
सार्नु यता चाहिँ सार्नुपर्छ।
ल आउँछु यो फेरि कहाँ लानुहुने नाना? यो नाना यो कहाँ जान्छ अँ
ए यो अब सरले कहाँ भन्नुहुन्छ है, लाउनु चाहिँ अब लाउने गरौँ, यो बनाउँदैछ काम लाउनै हुन्छ होला सर।
काम यो बाटो रोडतिर लाउँदा नि काम लाग्छ नि त होइन?
रोडतिर लानु, पक्कै रोडतिर लाउनु हुन्छ होला।
मिस सबै मिस गिटी छ अनि यति धेरै निकालिसक्नु भएको छ। ल
यहाँ इन्सपेक्टर साहब नआउनु भएको भए त्यहाँ हुँदैन थियो भनेर भन्न नमिलेको भनेर भन्न नमिलेको।
होइन हजुर, सबैजनाको गरेको।
तर इन्सपेक्टर साहबको कत्रो कत्रो छ यहाँ, यहाँ हेर्नु कत्रो कत्रो छ। अनि यङ भनेको यङ हो नि, त्यो पनि आर्मीको मान्छे फेरि। अनि त्यो सानो छ त पावर। ल यता फेरि अर्को अब हो नारायण पदको
अर्को
नारायण पत्ती हो
रियुज हुन्छ।
काम लाग्छ नि।
अर्को पनि अब निकाल्दै हुनुहुन्छ स्ल्याब। ल है
ल ल ल
छोड्ने त हजुरले
एकचोटि छैन, छोड्नु त हुँदैन कि। ल आउनु
छोड्नु चाहिँ हुँदैन है।
ल रेडी।
ए रहेनछ है, यहाँ अलिक कम रहेछ। अब सकिएछ।
यहाँसम्म मात्रै रहेछ।
यहाँसम्म चाहिँ रहेछ।
किन रोडमा निस्किन्छ भनेको त कारण यो।
ल यसरी चाहिँ काम हुँदैछ। ल ल यो चाहिँ जुन चाहिँ हाम्रो ड्रेनबाट निक्लेको यो मिसगिटीहरू चाहिँ यहाँनिर ट्र्याक्टरमा भरेर पठाइँदैछ, जुन चाहिँ फेरि पनि ट्र्याक्टरमा हालिँदैछ यहाँनिरबाट। देख्न सक्नुहुन्छ यसरी चाहिँ यहाँनिर जनता समक्षमा श्री हर्क साम्पाङज्यू यहाँ देख्न सक्छौँ। जुन चाहिँ यो ड्रेन सफा गर्दै हुनुहुन्छ, भरिएको ड्रेनलाई जुन चाहिँ माटोहरू गिटीहरू छ त्यो गिटेर निकालिन्छ र त्यो भरेको कारणले गर्दाखेरि चाहिँ रोग बिगार्ने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर माथितिर निकाल्दै हुनुहुन्छ, जुन चाहिँ ट्र्याक्टरमा हालेर कुनै ठाउँमा यसरी फ्यालिन्छ या राखिन्छ। र यहाँनिर काम यसरी हुँदैछ। यो चाहिँ पानी परेको कारणले गर्दाखेरि बार बार सफा गर्नुपर्ने देखिन्छ र यो चाहिँ यो ड्रेनको चाहिँ एकदमै आवश्यक देखिँदो रहेछ यहाँ चाहिँ।
रोजगार छ न केही छ। प्रत्येक युवा एक छाक खानुको एक सर लाउनुको लागि चाहिँ विदेशिनु परेको छ। यो अवस्था कसले ल्यायो भन्दाखेरि यही गणतन्त्रका टाउकेहरू चुतियाहरूले ल्याएका हुन् नि त। देशमा भएको कल कारखाना उद्योग पनि सबै बेचेर खाने अनि खोल्नु भने पनि विरोध गर्ने के, त्यही नालीमा लिएर चोबल्नु पर्ने तिनीहरूलाई। त्यो दिन पनि आउँछ, ढुक्क हुँदा हुन्छ है, धेरै दिन बाँकी छैन। किनभनेदेखि नि अब हेर्नु, अहिले चाहिँ देशमा युवा छैनन् र हेप छन् होइन। जुन दिन यो देशमा युवा फर्किन्छ नि त्यो दिन यिनीहरूको काल निश्चित छ क्या सर। त्यो दिन काल निश्चित आउँछ। कति दिनसम्म आर्मी पुलिस न्यायालय किनेर राख्छन्? देश र जनता बेचेको पैसा हुन्जेलसम्म त होला, त्यस पछाडि त कसरी खानाको दिन त आउँदैन होला। हेर्नु, श्रमदान होइन भ्रमदान भन्छन् होइन, भ्रमदान कसले गरिरहेछ भन्ने कुरा नि त्यो झोलेहरूले नबुझे पनि हामीले चाहिँ बुझेको छौँ कि सर। हेर्नु, कुन चाहिँ व्यक्तिले भ्रमदान गरेछ, कसले काम गरेछ भन्ने कुरा त यिनीहरूले बोल्नै पर्दैन, तस्बिर बोल्छ। धरानको विकास हेर्नको लागि धरान आउँदा हुन्छ क्या, एकैचोटि सबै चिज गर्न कहाँ सकिन्छ होइन सर? ल भन्नुहोस् त, विकासको सुरुवात भनेको बिस्तारो हुने हो, एकैचोटि ठुल्ठुलो कल कारखाना उद्योग त खोल्नको लागि ल यो देशमा केही छैन। हेर्नु, न पुँजी छ न यहाँनिर अब भनौँ न विज्ञ मान्छेहरू छन्, सबै विज्ञ मान्छेहरू जति गइसके ठुल्ठुला देशहरू, यो देशमा बसेका भनेका उता लाँडा अब लङ्गडा बोल्न नसक्ने त्यस्ता त्यस्ता व्यक्तिहरू छन्।